विगत 50 वर्षदेखि यिनै नेताहरूले देश चलाए। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड। नेपाली जनताहरूले यिनीहरूलाई धेरै पटक विश्वास गरेर फुलमाला र अबिरले सजाएर सिंहदरबार पठाए। यी सबै दलहरूलाई नेपाली जनताले धेरै पटक भरोसा र विश्वास गरे, तर यसको बदलामा सोझा नेपाली जनतामाथि कुठाराघात गरे। जनताले पाए त केवल धोका र शास्ति मात्रै। पहिलेदेखि चलिआएका उद्योग कल कारखानाहरू पनि यिनीहरूकै पालामा बन्द भए, यानि कहिले एमाले, कहिले काङ्ग्रेस त कहिले माओवादीको भर्ती केन्द्र बने। कार्यकर्ता राख्ने भर्ती केन्द्रको रूपमा यिनीहरूलाई राखियो। सम्भवतः ती कारखानाहरू चल्न सकेनन् र स्वतः बन्द हुने अवस्थामा पुगे। ती उद्योग कल कारखानाहरू ध्वस्त बनाइयो र हजारौं रोजगारी छिनियो, गरिबी र असहाय मजदुरहरूको गाँस खोसियो। यो बीचमा भ्रष्टाचार, व्यथिति र अन्यायले चरम सीमा नाघेको थियो। यो देशका लाखौं युवाहरू यो देशमा अब यिनीहरू रहन्जेल केही हुँदैन भनी ठानेर अरब, मलेसिया जस्ता खाडी मुलुकमा छिर्दै थिए। अलिकति हुनेहरू युरोप र अमेरिकातिर आफूलाई सेटल गर्दै थिए। बिस्तारै देश खाली हुँदै थियो। युवाहरू र एउटा जोस जाँगर बोकेको युवा जनशक्ति राज्यले गुमाइरहेको थियो। देशमा भ्रष्टाचार र व्यथितिले जरा बलियोसँगै गाडिएको थियो। बिचौलिया र यिनीहरूका आसपासका मान्छेहरूको लागि खेल्ने मैदान रणभूमि बनाइएको थियो नेपाललाई। नेताहरूका अगाडि पछाडि हिँड्ने मान्छेहरूको हालिमुहाली थियो। बाह्य शक्तिलाई आफ्नो स्वार्थमा खेल्न दिने गरी यिनीहरूले देशलाई एउटा खेल मैदान बनाइरहेका थिए। बिस्तारै एउटा पुस्ता जुन 2052-53देखि 2068-69मा जन्मिएको एउटा पुस्ता जुन नेपालमा केही गर्ने अवसर खोज्दै तर न्योलमा हुर्किरहेको थियो। अहिले डिजिटल युगमा हुर्किएको भएर होला यसलाई डिजिटल पुस्ता पनि भन्ने गरिन्छ। यो पुस्ता जसले भविष्यको सुन्दर सपनाका लागि धेरै पटक कन्सल्टेन्सी र मेन पावर धाउने पुस्तामा पनि पर्थ्यो। यो पुस्ता जसलाई यो फोहोरो राजनीतिकसँग खासै रुचि थिएन, यिनीहरूलाई राजनीतिकसँग मतलब थिएन, यिनीहरू मौन थिए तर सबै कुरा बुझिरहेकै थिए। यो पुस्ता प्रविधि मैत्री पुस्ता हो। प्रविधिसँग हुर्किएको भएर होला यो पुस्ताले इन्टरनेट तथा सोसियल मिडियामा आफ्नो राम्रो पहुँच राख्छ। राज्यप्रति भइरहेका व्यथितिहरूलाई आफ्ना विचार मार्फत प्रस्तुत गर्छ। आफूलाई चित्त नबुझेको कुराहरूलाई निस्वार्थ विरोध गर्छ। बढ्दो प्रविधिको विकास सँगसँगै देशका हरेक गतिविधिहरूलाई आफ्नो सामाजिक उत्तरदायित्वमा आफूलाई सामाजिक दायित्वलाई बोध गर्दै सोसल मिडियाको मार्फत आफ्नो पहुँच पुर्याउने काम गर्छ। आफ्नो चित्त नबुझेका कुराहरूमा विरोध गर्छ। बढ्दो प्रविधिको विकास सँगसँगै देशका हरेक सामाजिक गतिविधिहरूमा आफ्नो पहुँच बनाउँछ। युट्युब, फेसबुक जस्ता सोसल मिडियाबाट ब्लग, कन्टेन्ट क्रिएटरका रूपमा काम गर्दै आफ्नो र आफ्नो विद्यार्थी जीवनको लागि केहीसम्म जोहो पनि गर्छ। देशमा भ्रष्टाचार, व्यथिति र अहिलेको नेताहरूको फोहोरो राजनीतिको विरुद्ध आवाज उठाउने र तिनीहरूको खुलेर विरोध गर्ने यो पुस्ताको एउटा माध्यम बनेको थियो सोसल मिडिया। तर यो सबै कुरा भ्रष्ट नेताहरूलाई चित्त बुझ्ने कुरै भएन। नेताहरू कुनै न कुनै बहानाबाट सोसल मिडिया बन्द गर्न चाहन्थे, या भनौँ यो गतिविधिलाई आफ्नो अनुकूलमा नियन्त्रण गर्न चाहन्थे। फलस्वरूप 2082 भदौ 19 गते सरकारले दर्ता नभएको भनी फेसबुक, युट्युब लगायतका 26वटा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने घोषणा गर्छ। भ्रष्टाचार, व्यथिति, बेरोजगारी र अन्यलले गुज्रिरहेको यो पुस्ता अब यिनीहरूको आवाजलाई दबाउने र अन्यायको विरुद्ध बोल्न पाउने स्वतन्त्रतामाथि प्रहार भएको थियो। अब उनीहरूले अन्याय, भ्रष्टाचार र व्यथितिका विरुद्ध बोल्न पाउने छैनन् अनि लेख्न पाउने छैनन्। अब यो पुस्ताले महसुस गरिसकेको थियो, अब यो अति भयो। कतिन्जेल यी नेताहरूको व्यथितिको नाङ्गो नाच हेरिरहने, अब पनि सडकमा यिनीहरूका विरुद्ध उठेन भने यो देशले हामीलाई धिक्कार्नेछ। यहीबाट सुरु हुन्छ जेएनजीको आन्दोलन। यो आन्दोलन भ्रष्टाचार, नातावाद र पचासौं वर्ष लामो फोहोरो राजनीतिको अन्त्य गर्नका लागि डिजाइन गरिएको थियो। त्यसमा एउटा आगोमा घिउ थप्ने काम चाहिँ सामाजिक सञ्जालको प्रतिबन्ध लगाउने कामबाट। यो आन्दोलन भ्रष्टाचार, व्यथिति र नातावादको फोहोरो राजनीतिलाई, फोहोरो व्यवस्थालाई अन्त्य गरी नयाँ व्यवस्था कायम गर्नको लागि थियो। त्यसमा आगोमा घिउ थप्ने काम गर्यो सरकारको सामाजिक सञ्जाल प्रतिबन्धको निर्णयले पनि। 2082 भदौ 23 गते काठमाडौँको माइतीघर मण्डला नयाँ बानेश्वर, पोखरा, धरान, चितवन, बुटवल लगायतका ठाउँहरूबाट हजारौं युवाहरू स्कुल ड्रेसमा, स्कुल कलेजको ड्रेसमा, स्कुल कलेजको ब्याग बोकेर मैदानमा उत्रिन्छ। Shutdown corruption, not social media, youth against failure party जस्ता नाराहरूले सडक गुन्जमान हुन्छ। स्कुल क्याम्पसको ड्रेस लगाएको, पछाडि किताबको ब्याग बोकेको त्यो भिड बिस्तारै माइतीघर मण्डला हुँदै नयाँ बानेश्वरको स्थित संसद भवनतिर अगाडि बढ्छ। बिस्तारै भिडको सङ्ख्या एउटा ठुलो मान्छेहरूको हुलमा परिणत हुन्छ। यस्तो लाग्दै थियो त्यो विद्यार्थीहरू स्कुल ड्रेस, पछाडि बोकेको किताबको ब्याग देख्दा त्यो हुल कुनै आन्दोलन नभएर एउटा विद्यालयको वार्षिक उत्सव या भनौँ शैक्षिक कुनै दिवसको र्यालीमा सहभागिता थियो। तर अफसोस, त्यहाँ त्यस्तो थिएन। त्यहाँ त ती युवाहरू, त्यो विद्यार्थीहरू आफ्ना हक हितका लागि, एउटा भ्रष्टाचारविहीन सुन्दर नेपालको निर्माणका लागि एउटा आन्दोलनमा होमिएका थिए। भिड बिस्तारै सामान्यबाट असामान्य हुँदै गइरहेको थियो। आन्दोलनकारी र प्रहरी बीच ठेलमठेलको स्थिति पैदा भइसकेको थियो। पुलिसले असुर ग्यास र पानीको फोहोराहरू बर्साइरहेको थियो। त्यसले झनै बढी तनावग्रस्त स्थिति पैदा भएको थियो र आन्दोलनकारीको तर्फबाट पनि ब्यारियल तोडेर ढुङ्गा मुढा हान्ने काम भइरहेको थियो। यो ठुलो हजारौं सङ्ख्याको यो हुलको अगाडि पुलिस प्रशासनले आफ्नो नियन्त्रण गुमायो। यत्तिकैमा कोलाहाल अवस्था आइपुग्यो। पुलिस प्रशासनले आफ्नो संयमता गुमायो र अन्धधुन्द कलिला भाइ बहिनीमाथि गोली चलायो। केही समयमा रगतले लतपतिएका ती भाइ बहिनीहरूलाई घिसार्दै हस्पिटलसम्म पुर्याउँदै गरेको दृश्य देखिन थाल्यो। ती 18-19 वर्षका युवाहरू जसले राष्ट्रको नाममा आफ्नो ज्यान गुमाए, एउटी आमा जसले आफ्नो सुन्दर सन्तानको एउटा काख गुमायो, एउटा बाबा जसले बुढेसकालको सहारा गुमायो, एउटा देशले एउटा होनहार युवा गुमायो। अब यो आन्दोलनको चरम सीमामा पुगेको थियो। अब यो कुनै अवस्थामा थामिने अवस्थामा थिएन। संसद भवनको पर्खाल तोड्दै त्यो हुल संसद भवनभित्र छिरिसकेको थियो र आगजनी सुरु गरेको थियो। बिस्तारै साँझ ढल्किँदै थियो। सरकारका तर्फबाट केही आउँछ विचार भन्ने कौतूहल मनमा थियो। सरकारले कुनै एउटा यसमा रेस्पोन्सिबिलिटी लिन्छ र यसको एउटा सम्बोधन गर्नेछ। अफसोस, त्यहाँ त्यस्तो भएन। सरकारले उल्टो पेलेर लैजाने र आन्दोलनलाई दबाउने नीति लिएको आभास भयो। रात छिप्पिँदै गयो। अस्पतालमा रुवाबासी र त्यो रगताम्य घाइतेहरूको त्यो दृश्यले, ब्लड ब्याङ्कमा ब्लडको अभाव, सबै एउटा दर्दनाक त्यो दृश्यले सबै नेपालीको मन रोयो। सारा विश्वको ध्यान खिच्यो। रातभर काठमाडौँ जलिरह्यो। फेरि अर्को बिहानीसँगै 2082 भदौ 24 गते फेरि सुरु भयो डरलाग्दो र भीषण सशक्त आन्दोलन। अब त्यहाँ 28 वर्षदेखि माथिका स्वतःस्फूर्त व्यवसायीदेखि लिएर सम्पूर्णहरू आन्दोलनमा सहभागी थिए। 2082 भदौ 24 गते बिहान फेरि सुरु हुन्छ डरलाग्दो र भीषण आन्दोलन। अब यहाँ प्राय सबै सहभागी थिए, जो स्वतःस्फूर्त व्यवसायी, सेलिब्रेटी लगायत विभिन्न व्यक्तिहरू, सिङ्गो युवा सबै आन्दोलनमा होमिएका थिए। टिकटक, फेसबुक लगायतका विभिन्न सोसल मिडियाहरूमा आएका ती दर्दनाक दृश्यले सबैको मन रुवाएको थियो, विश्व जगतको ध्यान आकर्षित गरेको थियो। अब यो भिडलाई पुलिस प्रशासनले थेग्न सक्ने कुनै क्षमता थिएन र पुलिस प्रशासनले पनि आफ्नो हात ठाडो गरिदिइसकेको थियो। देशका विभिन्न प्रमुख सरकारी संस्थाहरू जलेर ध्वस्त हुँदै थिए। यस्तो लाग्दै थियो काठमाडौँ पुरै आगोको मुस्लोमा जलिरहेको छ। दिउँसो 3-4 बजेसम्म सबै नेताहरू भागिसके र यिनीहरूलाई देश बाहिर जान दिनुहुन्न भनेर विभिन्न सोसल मिडियामा व्यापक पोस्टहरू आइरहेका थिए। यतिकैमा केही हुल नेताहरूको घर र तिनका कार्यालयमा व्यापक आगजनी गरिरहेका थिए। केही हुलले धोबी खोलाको बगरमा विष्णु पौडेल, पुलिस लगायत विभिन्न मान्छेहरूलाई लखटिरहेको भनेर खोलामा दौडाइ दौडाइ कुटिरहेको दृश्य सोसल मिडियामा भाइरल भइरहेको थियो। गगन थापा, शेरबहादुर देउबा, केपी ओली लगायतका घरहरू आगोमा जलिरहेका थिए। गगन थापा, शेरबहादुर देउबा र आर्जु राणाको व्यापक कुटपिट भएको थियो। केपी चोरको नाराले पुरै काठमाडौँ हल्लिसकेको थियो। प्रचण्ड कहाँ छस्, अब तेरो पालो भन्ने नाराहरू सबैतिर गुन्जमान थिए। यी सबै पुराना बुढा र युवा नेताहरूको भागम भाग थियो। यतिकैमा एउटा हुल देखियो जसले शेरबहादुर देउबा, आर्जु राणालाई उनकै निवासबाट थुतेर कुटिरहेको थियो। सुरक्षाकर्मीहरूले पनि उनीहरूलाई सुरक्षा दिन हम्मे हम्मे परेको थियो र निकै गाह्रो गरी उसलाई प्रोटेक्ट गरिरहेको थियो। अब नेताहरू र विभिन्न मन्त्रीहरूले राजीनामा दिइसकेका थिए। यत्तिकैमा प्रधानमन्त्री केपी शर्माको पनि राजीनामा आउँछ र सिङ्गो देश एउटा अभिभावकविहीन बन्न पुग्छ। त्यो 36 घण्टाको त्यो कहाली लाग्दो दृश्यले सारा विश्वको ध्यान आकर्षण गरेको थियो। सधैँ इमान्दार, मौन र सोझा जनताको भावनामा खेलिरहने भ्रष्ट नेताहरूले त्यही जनताको तागत र असली रूप त्यो 36 घण्टामा देखिसकेका थिए। यी भ्रष्ट र चोर नेताहरूको के हाल भइरहेको छ भन्ने सारा विश्वले हेरिरहेको थियो। थुक्क नेताहरू, धिक्कार छ तिमीहरूलाई। तिमीहरू जीवनको अन्तिम घडीसम्म पनि आफ्नो स्वार्थ र आफ्नो फोहोरो राजनीतिकमा रमाइरह्यो, राष्ट्र दोहन गरिरह्यो र ती सोझा नेपाली जनताहरूको भावनामा खेलिरह्यो। त्यसको परिणाम स्वरूप तिमीहरूले आज यो दिन देख्नु पर्यो र यो नियति तिमीहरूले भोग्नु पर्यो। धिक्कार छ तिमीहरूले जीवनभर गरेको राजनीति, जसले तिमीहरूको जीवन सँगसँगै आफ्नो सन्तानको नाम पनि एउटा कलङ्क बनाएर इतिहासमा लेखाइदियो। तिनै हातहरू हुन् जसले तिमीहरूलाई जिताएर फुलमाला र अबिरले रङ्गाएर सिंहदरबार पठाएका थिए। तर अफसोस, आज त्यही हातले तिमीहरूलाई र तिमीहरूमाथि ढुङ्गा मुढा बर्साइरहेको छ। तिमीहरूलाई खोजी खोजी कुटिरहेको छ, लखटी लखटी दौडाइ दौडाइ तिमीहरूलाई कुटिरहेको छ। यो सबै तिमीहरूले देश र जनताप्रति गरेको अन्याय र अत्याचारको बदला हो। नेपाली जनताले चाहे भने के गर्न सक्छन् भन्ने एउटा बलियो उदाहरण सारा विश्वले देखिरहेको थियो। आशा गरौँ अब आउने दिनमा यो राज्यले यस्ता भ्रष्ट नेताहरूलाई देख्न नपरोस्, भोग्न नपरोस्। तपाईँहरूले बुझिसक्नुभयो को थिए जेनजी। जेनजी त्यो युवा थियो जसलाई यो देशको अपार माया थियो। जेनजी त्यो युवा थियो जसलाई यी पुराना नेताहरूको व्यथिति, भ्रष्टाचारलाई अन्त्य गरी युवा सहितको, युवा नेतृत्व सहितको नयाँ नेपालको निर्माण गर्न चाहन्थे। यिनका पछाडि हात थियो, यिनका पछाडि हात थियो ती युवा मनहरूको जो यस पुरानो नेताहरूको करतुतलाई सुनेर, देखेर, भोगेर पीडामा हुर्किरहेका थिए। हो, यिनका पछाडि हात थियो ती लाखौं बेरोजगारको जसले आफ्नो देशमै रोजगारी र केही गर्ने वातावरण चाहन्थे। यिनका पछाडि हात थियो ती युवा मनहरूको जसले देशको असीम माया हुँदा हुँदै पनि खाडी मुलुकमा गएर 50 डिग्रीको तापमानमा मजदुरी गरी आफ्नो देशमा केही रेमिटान्स पठाउँथे। यसमा हात थियो ती युवा व्यवसायीको जसले यही देशमा केही गरी केही भए पनि रोजगार सिर्जना गरी व्यावसायिक वातावरण चाहन्थे। धन्यवाद छ सम्पूर्ण जेनजी भाइ बहिनीहरूलाई। तपाईँहरूको साहस, त्याग र योगदानले देशलाई नयाँ दिशा दिएको छ। तपाईँहरूको यो योगदानले भावी पुस्तालाई सदैव देशप्रेम र जिम्मेवारको बाटो देखाउनेछ। आज तपाईँहरूकै कारण देशले इतिहासकै पहिलो महिला प्रधानमन्त्री पाएको छ। यो नयाँ सरकारले आउने 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन गराउनेछ। त्यस पश्चात देशले प्रत्यक्षबाट निर्वाचित प्रधानमन्त्री पाउनेछ। तर हेक्का रहोस् सबैलाई, हामीले आउने दिनमा पहिलेको जस्तो गल्ती गर्ने छैनौँ। आगामी दिनमा हामीले योग्य राष्ट्रप्रेमी, विकासप्रेमी युवा नेतालाई जिताएर पठाउनेछौँ, जसले हामी सारा नेपाली र सिङ्गो नेपालको विकास र समुन्नतिको मुहार फेर्नेछ। अन्त्यमा वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, साथै वीर घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। राष्ट्रले तपाईँहरूको यो योगदानलाई युगौँ युगसम्म उच्च कदर गर्नेछ। जय देश, जय नरेश, जय नेपाल।